नमस्कार सबैजनालाई, I welcome you all to Apple family. So in this session we'll be talking about तपाईँको क्लास 10 ICSE को केमिस्ट्रीको एउटा chapter that is mole concept and stoichiometry है। अब यो च्याप्टरबाट चाहिँ सबभन्दा बेसी चाहिँ के आउँछ बोर्ड इक्जाममा तपाईँको जुन चाहिँ ICSE examination हुन्छ that is numerical, ठिकै छ। र आजको जुन चाहिँ सेसन छ this is the part 1 of this session, जसमा चाहिँ मोल कन्सेप्ट एन्ड स्टोइसियोमेट्रीको तपाईँको फर्स्ट पार्ट हो। अनि यसलाई म I guess I will complete in 3 parts. So 3 different पार्ट्समा चाहिँ I try to complete the numerical as well. जस्तै मैले फिजिक्सको तपाईँको न्युमेरिकल्स गराएको छुइनँ किनभने त्यसमा कन्सेप्चुअल पार्ट्सहरू बेसी छ, तर यो मोल कन्सेप्टमा कन्सेप्टभन्दा बेसी चाहिँ के आउँछ बोर्ड इक्जाममा तपाईँको आयो भने एक दुईवटा कन्सेप्ट आउँछ। सो बेसी चाहिँ तपाईँको एटलिस्ट 4 to 5 marks या 5 to 6 मार्क्सको वेटेजमा चाहिँ तपाईँको के आउँछ भन्दाखेरि चाहिँ all about the numerical. So numerical आउँछ। अनि यसको आउने पार्ट्सहरूमा चाहिँ definitely complete the entire numericals of this chapter mole concept and stoichiometry. Now without further delay let's start our session on तपाईँको मोल कन्सेप्ट एन्ड स्टोइसियोमेट्री है। अनि यसको अगाडि पनि तपाईँको केमिस्ट्रीको अरू च्याप्टर्सहरू पनि मैले अलरेडी कम्प्लिट गरिसकेको छु, जस्तै तपाईँको periodic table is entirely completed है। त्यसरी नै तपाईँको chemical bonding, so this are all completed chapters, acid base and सल्टहरू सबै कम्प्लिट भइसकेको छ। सो I prefer कि तपाईँ केमा जानुहोस्, एकोलको युट्युब च्यानलमा गएर प्लेलिस्ट सेक्सनमा गएर तपाईँले हेर्नु भने पिरियोडिक टेबल, केमिकल बन्डिङ सबै एन्टायरली is completed. र आजको session will start with mole concept है। सो एनालिटिकल केमिस्ट्री अहिलेको लागि मैले के गरेको छु, स्किप गरिरहेको छु किनभने आउने क्लासहरूमा I explain the analytical chemistry. अनि तपाईँको हाफ इयरली इक्जाम प्रोसिड हुँदैछ, half yearly exam it's near by. So दार्जिलिङमा जति पनि स्कुल्सहरू छ त्यसको हाफ इयरली इक्जाम्स अब प्रोभाब्ली 15 जुनदेखि त सबैको अलमोस्ट सबैको सुरु हुन्छ। सो त्यसको लागि चाहिँ मैले मोल कन्सेप्टको के गरिदिन्छु that is numerical साथ यसको कन्सेप्ट पनि। आज एकदमै छोटो भिडियो हुनेछ जसमा जस्ट एक्सप्लेन the कन्सेप्टहरू। त फर्स्ट कुरा हामीले बुझौँ कि मोल, मोल भनेको के हो? मोल भनेको एउटा फिक्स्ड नम्बर हो, एउटा फिक्स्ड युनिट हो। It is also unit of measurement. जसरी हामीले 1 डजन भन्छ, 1 डजन, 1 डजनमा कति युनिट हुन्छ तपाईँको 12 युनिट, ठिकै छ। 1 पेयर भनेको कति हो? That is 2 units, ठिकै छ। So this are all a fixed units. यो के हो तपाईँको 1 डजन एउटा युनिट हो, 1 पेयर के एउटा तपाईँको युनिट हो, 1 किलोग्राम, 1 किलोग्राम, 1 किलोग्राम कति ग्राम हुन्छ तपाईँको 1000 gram. So this are all fixed unit. So त्यस्तै मोल एउटा के हो, फिक्स्ड युनिट हो, जसले चाहिँ के गर्छ तपाईँको that is atoms, molecules, पार्टिकल्सलाई एउटा फिक्स्ड युनिटमा रिप्रेजेन्ट गराउने चिजलाई हामी के भन्छ, 1 मोल भन्छ। सो अब केमिस्ट्रीको अनुसार 1 मोल is equals to कति हुन्छ तपाईँको, that is 1 mole is equals to 6.022 into 10 to the power 23, ठिकै छ, मोलिक्युल्स, ठिक छ। सो एक मोलमा, सो 1 मोलमा कतिवटा मोलिक्युल्स हुन्छ, that is 6.022 into 10 to the power 23 वटा के हुन्छ मोलिक्युल्स भन्छ। फर इक्जाम्पल मैले भने that is 1 mole of H2O. So what is H2O? H2O के हो? वाटर हो। सो 1 मोल अफ H2O भनेपछि त्यहाँनिर कतिवटा वाटर मोलिक्युल हुन्छ, that is 6.022 into 10 to the power 23 वटा के छ मोलिक्युल्स छ। अब यो जुन चाहिँ यो भ्यालु छ that is 6.022 into 10 to the power 23, यो भ्यालु नै चाहिँ के हो, this is Avogadro number. So आउने क्लासमा म डिटेलमा पढाउँछु। सो this यो भ्यालु जुन चाहिँ छ that is 1.6.022 into 10 to the power 23, यही नै के हो, this is Avogadro number, Avogadro number. अनि यसलाई हामीले केले रिप्रेजेन्ट गर्छ, this represent NA. So Avogadro number छ यो जुन चाहिँ 6.022 10 to 23, यो के हो, this Avogadro number. अनि यसलाई केले रिप्रेजेन्ट गर्छ, NA। So यो ए चाहिँ तपाईँको सबस्क्रिप्टमा, यो सबस्क्रिप्टमा, सो NA, ठिकै छ। अनि अब यो कसको नाममा दिएको यो अभोगाद्रो भन्दाखेरि, so he is an Italian scientist है। सो उहाँ के हुनुहुन्छ, इटालियन साइन्टिस्ट हुन्छ, Italian scientist, that is full name Amedeo Avogadro. उहाँको नम्बर नाममा चाहिँ यो नम्बर दिएको that is 6.022 10 to 10 power 23। So this is यो के हो, अभोगाद्रो नम्बर। अनि 1 मोल, एक मोलमा कतिवटा मोलिक्युल्स हुन्छ, that is 6.022 into 10 to power 23 molecules. जसरी हामीले एक दर्जनमा 12वटा युनिट हुन्छ, सो एक पेयरमा दुईटा युनिट हुन्छ, एक किलोग्राममा 100 ग्राम हुन्छ भने 1 मोलमा कति मोलिक्युल्स हुन्छ भन्दाखेरि that is 6.022 into 10 to the power 23 वटा मोलिक्युल्स चाहिँ एक मोलमा हुन्छ, ठिकै छ। सो नो will see अब डेफिनेसन अनुसार यो त तपाईँको सिम्पल लेम्यान टर्ममा हो। अब डेफिनेसन अनुसार चाहिँ what is a mole? So mole के हो, स्ट्यान्डर्ड हेर्नुहोस् है त, standard scientific unit of measurement for large quantities of atoms, molecules र अदर पार्टिकल्स। जो मैले भने त्यही तपाईँको यो अलिकति स्पेसिफिक डेफिनेसन टर्म्समा लेख्दैछ। An amount unit similar to family units like pair, Dozen, etcetera. It provides scientific measures of the number of atoms of molecule in the bulk sample of matter. So त्यही भन्दैछ, that is कुनै पनि बल्क म्याटर, सो 12वटा युनिटलाई हामीले के रिप्रेजेन्ट गर्यो? 1 डजन भन्यो। सो दुईटा पेयरलाई हामीले के भन्यो? That is दुईटा चिजलाई के भन्यो हामीले? 1 पेयर भन्यो। सो त्यसरी तपाईँको 10 डिकेड, सो 10 इयर्सलाई हामी के भन्छ? 1 डिकेड। सो यो के भन्छ? सो स्पेसिफिक क्वान्टिटीमा हामीले कुनै पनि चिजलाई रिप्रेजेन्ट गर्दैछौँ त्यसलाई के भन्छ हामी? जस्तै 6.02 to 10 power 23 molecules हामी 1 मोलमा रिप्रेजेन्ट गर्छ। This about mole. Now question comes, what is stoichiometry? यसलाई स्टोइकायोमेट्री होइन, सो प्रोनाउन्सिएसन के यसको stoichiometry. So what is stoichiometry? So stoichiometry भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्टोइसियोमेट्री भनेको चाहिँ what is stoichiometry? So stoichiometry is a science. यो के एउटा साइन्स हो। So what is it? It is a science that talks about the relationship between a कस्तो relation? Quantitative relationship between the reactant and the product. So what is stoichiometry? अलिकति म यहाँ लेखिदिन्छु। So stoichiometry के एउटा साइन्स हो, एउटा के हो यो साइन्स हो। What is it? Is a science that helps in establishing a relationship. So के गर्छ यसले? क्वान्टिटेटिभ रिलेसनसिपलाई एनालिसिस गर्छ between the product and the reactant. So sorry, reactant and the product. Reactant and the product. ठिक छ, तपाईँको बुकमा पनि यो डेफिनेसन लेखेको छ। Stoichiometry is a science that determines the quantitative relationship between the reactant and the product. अब के भन्दछ यो लाइनले भन्दा हेर्नुहोस् त। फर इक्जाम्पल, सो एउटा यो छ अरे, that is a छ अरे एउटा, अनि बी। सो यो ए र बी के गर्दैछ? एकअर्कामा रियाक्ट गर्दैछ अनि एउटा प्रडक्ट बन्यो, that is के भयो तपाईँको एबी बन्ने अरे। सो जब ए र बी रियाक्ट गर्दैछ तपाईँको अनि के बन्दैछ? बी बन्दैछ भने यो ए र बीलाई हामी के भन्छ? रियाक्टेन्ट भन्छ, रियाक्टेन्ट। अनि एबीलाई के भन्छ हामी? प्रडक्ट भन्छ। अब यही चिजको क्वान्टिटेटिभ एनालिसिस गर्ने साइन्सलाई चाहिँ के भन्छ? We call it a stoichiometry. ठिकै छ। सो now त्यसको बादमा अलिकति बुकमा तपाईँको बोइल्स लको विषयमा अलिकति लेखेको छ अनि त्यसको बादमा चार्ल्स ल। सो यो अलरेडी क्लास 9 को तपाईँको च्याप्टर्सहरूमा डिटेलमा बोइल्स ल चार्ल्स ललाई पढाइसकेको छ। सो I just give अब तपाईँको सिलेबसमा लेखेको छ, त्यसै कारण म अलिकति बोइल्स ल भनिदिइहाल्छु। सो बोइल्स ल, अब so you not need to mug up this definition. So Boyle's लमा एउटा चिज चाहिँ याद गर्नु पर्यो, के कन्सटेन्ट छ तपाईँको? टेम्परेचर चाहिँ के हुन्छ? कन्सटेन्ट। सो के हुन्छ? Temperature is constant. So केलाई के रिप्रेजेन्ट हामी कन्सटेन्ट रिप्रेजेन्ट गर्छ। अब टेम्परेचर के हुन्छ? कन्सटेन्ट हुन्छ। अनि के हुन्छ तपाईँको? That is a volume is inversely proportional to its pressure. So के भन्दैछ? That is volume of a gas. के हो? Volume of a gas is inversely proportional to its pressure of a gas. So given the temperature is constant. अब डेफिनेसन के लेख्न सक्नुहुन्छ? That is Boyle's law. So Boyle's law states that, हेर्नुहोस् त, Boyle's law states that at a given constant temperature, के लेख्न सक्छ? Boyle's law states that at a given constant temperature, volume of a gas is inversely proportional to its pressure. So के भन्छ? Volume of a gas र प्रेसरको बिचमा कस्तो रिलेसन छ? Inverse relation, that is opposite relation. Volume बढ्यो भने प्रेसर घट्छ। सो इन्भर्स भनेको भोल्युम बढ्यो भने प्रेसर के हुन्छ? घट्छ। अनि भोल्युम घट्यो भने प्रेसर के हुन्छ? बढ्छ। सो यस्तो रिलेसन, अपोजिट रिलेसनलाई के भन्छ हामी? इन्भर्स रिलेसन भन्छ। सो यही बोइल्स लले भन्दैछ। Now what is Charles law? अब चार्ल्स लले के भन्दैछ भन्दाखेरि तपाईँको that is यसमा के कन्स्ट्यान्ट छ? तपाईँको प्रेसर कन्स्ट्यान्ट छ। So what is constant? Pressure is constant. अब प्रेसर कन्स्ट्यान्ट छ भने तपाईँको that is volume र टेम्परेचरको बिचमा चाहिँ कस्तो रिलेसन छ? डाइरेक्ट रिलेसन छ। So Charles law states that at a given constant pressure, so at a given constant pressure, volume of a gas is directly proportional to its temperature. So this talks about the Charles law. र आजको हाम्रो मेन टपिक मोल कन्सेप्ट र स्टोइसियोमेट्रीमा बोइल्स र चार्ल्स ल होइन, तर हाम्रो मेन कन्सेप्ट के छ? That is Gay Lussac's law of combining volume. So topic के हो तपाईँको आजको मेन चाहिँ? That is Gay Lussac's law of combining volume. अब पहिला हामीले साधारण भाषामा बुझौँ कि यो गे लुसाक्स लले के भन्नु खोज्दैछ, त्यसको बादमा चाहिँ यो जुन चाहिँ एक्ज्याक्ट डेफिनेसन छ, यो डेफिनेसनलाई बुझौँ। पहिला त्यसको अगाडि चाहिँ will understand कि तपाईँको लेम्यान टर्ममा चाहिँ यसले के भन्नु खोज्दैछ। So what does is Gay Lussac's law explaining, हेर्नुहोस् त। सो गे लुसाक्स लले के भन्दैछ भन्दाखेरि फर्स्ट कुरा चाहिँ जब दुईटा ग्यास रियाक्ट गर्छ, सो यो एउटा ग्यास अरे र यो अर्को ग्यास अरे, ठिकै छ। यो एउटा ग्यास र जब यो अर्को ग्यास एकअर्कामा रियाक्ट गर्छ अनि के हुन्छ तपाईँको यहाँनिर प्रडक्ट हुन्छ, सो एबी, ठिकै छ। अब यो ग्यास रियाक्ट गर्छ अनि जुन चाहिँ प्रडक्ट हुन्छ तिनीहरू केमा गर्छ? भोल्युमको टर्म्समा रियाक्ट गर्छ। सो कसरी? भोल्युमको टर्म्समा। सो जब यो भोल्युम जुन चाहिँ छ, सो यसको भोल्युम, ए को भोल्युम, बी को भोल्युम, एबी को भोल्युम, सो यिनीहरूको भोल्युम चाहिँ के हुन्छ? फिक्स्ड या फिर के हुन्छ? कन्स्ट्यान्ट हुन्छ to bear a simple whole number ratio. So यिनीहरूको रेसियो जुन चाहिँ छ, भोल्युम रेसियोको भोल्युम छ, त्यो चाहिँ के हुन्छ तपाईँको फिक्स्ड हुन्छ भन्नु खोज्दैछ। फेरि एकपल्ट भन्छु, फर इक्जाम्पल तपाईँको एउटा हाइड्रोजन ग्यास छ अनि केसित रियाक्ट गर्दैछ तपाईँको Cl chlorine ग्याससित रियाक्ट गर्छ। जब हाइड्रोजन तपाईँको केसित रियाक्ट गर्छ, क्लोरिनसित रियाक्ट गर्छ, तपाईँ के बनाउँछ तपाईँको HCl बनाउँछ। अब यसलाई ब्यालेन्स गर्नु पऱ्यो भने मैले यहाँनिर 2 लाउनु पऱ्यो। सो this balance भनेपछि यहाँनिर कतिवटा भोल्युम छ तपाईँको one volume of hydrogen gas react गर्दैछ केसित तपाईँको वान भोल्युम अफ क्लोरिनसित रियाक्ट गर्दैछ, के बनाउँदैछ तपाईँको दुईटा 2 भोल्युम अफ HCl। ठिकै छ, के भन्छ यहाँनिर तपाईँको one volume of hydrogen gas is reacting with one volume of chlorine gas, त्यसले के गर्छ तपाईँको 2 भोल्युम अफ HCl ग्यासलाई के गर्छ हामीलाई लिबरेट गर्छ या फिर दिन्छ। भनेपछि यो जुन चाहिँ रेसियो छ, के को रेसियो, भोल्युमको रेसियो। सो 1, कुन चाहिँ ratio, that is 1:1:2। So यो जो रेसियो छ, यो रेसियो चाहिँ के हुन्छ फिक्स्ड या फिर कन्स्ट्यान्ट हुन्छ। सो यही चाहिँ कसले भन्छ गेलुस्याक्स लले। अब गेलुस्याक्स ल के भन्छ, when gases reacts they do so in volume. So कस्तो एक भोल्युम दुई भोल्युम, सो भोल्युम के को भोल्युमको टर्म्समा ग्यासेस रियाक्ट गर्छ, which bear a simple ratio to one another and to the volume of the gases product, provided that all volumes are measured at the same temperature and pressure. So यो लाइनले त्यही भन्छ। अब यो लाइन रट्नु साह्रो पर्ने, तपाईँले यो भन्नु सक्छ what is Gay-Lussac's law. According to the Gay-Lussac's law, when the gases reacts, है, so when the gases reacts they do so in volume. अनि प्रडक्ट पनि के को टर्म्समा मेजर गर्छ, भोल्युमको टर्म्समा। अनि the ratio of the volumes of the reactant अनि प्रडक्टको रेसियो चाहिँ के हुन्छ, that is fixed or it is constant भनेर भन्नु सकिन्छ। यसलाई इक्जाम्पलको तौरमा म एक्सप्लेन गर्छु। अब अहिले बुझ्नुहोस्, that is Gay-Lussac's law. एउटा कुरा नोट याद गर्नु, that is Gay-Lussac's law is applicable only for gas and not for solid and liquid. So solid र लिक्विडमा के हुन्छ तपाईँको गेलुस्याक्स ल एप्लिकेबल हुन्छ, only it is applicable for the gases. So त्यही चिज भन्दा Gay-Lussac's law is applicable only for gases अनि तपाईँको जिरो ल सलिड र लिक्विडलाई के गर्नु, it is not applicable. ठिकै छ। अब यसको इक्जाम्पल तपाईँको बुकमा दिएको छ, के दिएको छ भन्दाखेरि चाहिँ that is के छ तपाईँको यो कार्बन मोनोअक्साइड हो। त्यो कार्बन मोनोअक्साइड तपाईँको केसित रियाक्ट हुन्छ तपाईँको, that is अक्सिजनसित रियाक्ट हुन्छ अनि तपाईँको के भन्छ that is carbon dioxide. ठिकै छ। Now it is not balance, let's balance this equation. That is यहाँ 2 छ, यहाँ 2 छ, ठिकै छ। अब तपाईँको यहाँनिर 3 छ, ठिकै छ। भनेपछि यसलाई मैले के बनाइदिन्छु तपाईँको 2 बनाइदिन्छु, यहाँ तपाईँको के भन्छ 2 बनाइदिन्छु। Now it's balance. Oxygen पनि चारवटा छ, अक्सिजन चारवटा छ, कार्बन दुईटा, कार्बन दुईटा। सो now it's balance. अब के भन्दैछ यहाँनिर तपाईँको कार्बन डाइअक्साइडको कति भोल्युम, दुईटा volume of carbon dioxide, carbon monoxide is reacting with one volume, किन केही चाहिँ अगाडि छैन कि one volume of O2। So 2 volume of carbon dioxide reacts with 1 volume of oxygen अनि के बन्ने तपाईँको 2 भोल्युम अफ कार्बन डाइअक्साइड बनिँदैछ, ठिकै छ। अब जुन चाहिँ यो भोल्युमको रेसियो छ 2:1:2, सो that is ratio के छ 2:1:2। सो यो रेसियो छ, यो रेसियो चाहिँ के हुन्छ फिक्स्ड हुन्छ। फर इक्जाम्पल अब यसको क्वान्टिटी मैले बढाइदिएँ, फर इक्जाम्पल यसलाई 4 टाइम्स बनाइदिएँ। सो यसलाई 4 टाइम्स बनाउँदा कति भोल्युम भयो तर 4 2 are 8। So 8 volume of carbon monoxide plus अब यसको त्यति नै बढाउनु पर्छ। सो 4 भोल्युम अफ तपाईँको के भयो तपाईँको अक्सिजन रियाक्ट गर्दा, so 8 volume of carbon monoxide र 4 भोल्युम अफ अक्सिजन रियाक्ट गर्दा कति बन्छ तपाईँको 4 2 are 8। So 8 volumes of carbon dioxide बनिन्छ। अब यिनीहरूको ratio that is 8:4:8 को रेसियो के हुन्छ, यिनीहरू सेम हुन्छ। सो फर इक्जाम्पल हेरौँ अब यहाँनिर 8:4:8 को रेसियो। सो यसलाई simple that 4 2 are 8, 4 1 are 4, 4 2 are 8। So यो रेसियो चाहिँ के हुन्छ फिक्स्ड हुन्छ भन्ने नै कसले एक्सप्लेन गर्छ, that is गेलुस्याक्स लले, ठिकै छ। अब अर्को तपाईँको अमोनियाको छ, अमोनियाको इक्जाम्पल। सो त्यही चिज हो, that is के हो नाइट्रोजन रियाक्ट गर्छ तपाईँको, that is nitrogen react गर्छ के छ तपाईँको हाइड्रोजनसित रियाक्ट गर्दा के हुन्छ तपाईँको NH3 बनिँदैछ। सो यसलाई ब्यालेन्स गर्नुहोस् अनि युसी यसको रेसियो पनि के हुन्छ सेम हुन्छ। जब नाइट्रोजन तपाईँको केसित रियाक्ट गर्छ तपाईँको हाइड्रोजनसित रियाक्ट गर्यो भने तपाईँको के हुन्छ अमोनिया बनिन्छ। अनि त्यसको बादमा के गर्नु सक्छ तपाईँले, you can definitely solve this thing. So यहाँनिर नाइट्रोजन प्लस हाइड्रोजन के रियाक्ट गर्दैछ अमोनिया बनिँदैछ। अब यसलाई ब्यालेन्स गर्नु सक्नुहुन्छ, यहाँनिर नाइट्रोजन कतिवटा छ दुईटा, सो यहाँनिर कतिवटा छ एउटा मात्रै छ, हाइड्रोजन कतिवटा छ दुईटा, यहाँनिर हाइड्रोजन कतिवटा छ तिनवटा। अब यसलाई सक्नु पऱ्यो तपाईँले कसरी गर्नुहुन्छ, that is 3, यहाँ 3 गऱ्यो भने हाइड्रोजन कतिवटा भयो तपाईँको सरी 2, यहाँनिर 2, सो 2 यहाँनिर 2 मैले लगाइदिएँ, हाइड्रोजन कतिवटा तपाईँको 6वटा, यहाँनिर मैले कति 3 लगाइदिएँ। सो तपाईँको नाइट्रोजन कतिवटा अब दुईटा भयो, नाइट्रोजन कतिवटा दुईटा भयो, तपाईँको नाइट्रोजन कतिवटा दुईटा भयो, हाइड्रोजन कतिवटा छ तपाईँको 2 3 are 6, hydrogen कति 6। अब यसको कति 1 volume of nitrogen is reacting with 3 volume of hydrogen to form 2 volume of के भयो NH3। अब यिनीहरूको रेसियो के हुन्छ at any point of time, यो भोल्युमको रेसियो के हुन्छ, सेम हुन्छ। This is all about the Gay-Lussac's law है। अनि एउटा कुरो याद गर्नु, that is Gay-Lussac's law चाहिँ केमा मात्रै एप्लिकेबल हुन्छ? Gay-Lussac's law is applicable only for gases and not for solids and liquids, ठिकै छ। अब अर्को के छ तपाईँको Avogadro law. No, what does is Avogadro law? Avogadro मैले अघि कुन चाहिँ भने that is Avogadro law भने that Italian scientist that is Amedeo Avogadro. So उहाँले के दिनुभयो, अभोगाद्रो नम्बर दिनुभयो। त्यो अभोगाद्रो नम्बर कति हो, that is तपाईँको 6.022 into 10 to the power 23। This is Avogadro number जसलाई हामीले केले रिप्रेजेन्ट गर्छ, एनएले रिप्रेजेन्ट गर्छ। Now what is Avogadro law? Avogadro लले के भन्छ भनेको that is at a constant given temperature and pressure. So यदि टेम्परेचर र प्रेसर के छ, कन्स्ट्यान्ट छ र कुनै पनि दुईटा ग्यास, दुईटा ग्यासको भोल्युम चाहिँ, दुईटा ग्यासको भोल्युम सेम छ भने चाहिँ यिनीहरूको number of molecules present in that gas is same. So के भन्दैछ, एउटा ग्यास छ अरे ए ग्यास अनि यो अर्को ग्यास छ अरे बी ग्यास। सो यिनीहरूको भोल्युम चाहिँ यदि ए ग्यासको भोल्युम र बी ग्यासको भोल्युम सेम छ भने चाहिँ यिनीहरूको number of molecules present in that gas is are same. यही चिज चाहिँ कसले भन्छ, अभोगाद्रोज ल। सो तपाईँलाई यो चिज याद गर्नु रट्नु साह्रो भने तपाईँले के लेख्नु सक्नुहुन्छ, that is Avogadro law states that at a given temperature and a pressure, at a constant given temperature and pressure, when the volume of two gases are same, then the number of molecules present in that particular gas are also same. भनेपछि यदि तपाईँको यो भोल्युम सेम छ अरे, that is एउटा अक्सिजन छ अरे, अर्को तपाईँको नाइट्रोजन छ अरे। सो नाइट्रोजन छ अरे तपाईँको, ठिकै छ। अब यो अक्सिजन ग्यास अनि नाइट्रोजन ग्यासको के छ तपाईँको, that is volume same छ भने यिनीहरूको नम्बर अफ मोलिक्युल्स के पनि के हुन्छ, सेम हुन्छ भन्नु खोजेको। This is all about the Avogadro law. So त्यही चिज यसमा लेखिएको छ। त्यसको बादमा अर्को कन्सेप्ट के छ तपाईँको, that is atomicity. So what is atomicity? First कुरा एटम। सो पढ्दै आएको सानोदेखि what is atom? So atom is a tiny smallest particles present in a molecule. So के हो, atom is a tiny smallest particle हो, अनि यो केमा प्रेजेन्ट हुन्छ, मोलिक्युलमा प्रेजेन्ट हुन्छ। भनेपछि what is atomicity भनेको चाहिँ एटम्स है, atoms present in a molecule is called atomicity. एउटा मोलिक्युलमा कतिवटा एटम्स प्रेजेन्ट हुन्छ त्यसलाई के भन्छ हामी, atomicity. So atoms, number of atoms, यसलाई के नम्बर लेखेको रहेछ। So the number of atoms in a molecule of an element is called atomicity. भनेपछि एउटा मोलिक्युलमा कतिवटा एटम्स प्रेजेन्ट छ त्यसलाई हामी के भन्छ, एटोमिसिटी भन्छ, ठिकै छ। अब monoatomic, diatomic, triatomic, tetraatomic, octaatomic भनेको के हो भन्दाखेरि मोनोएटमिक। सो मोनोएटमिक भनेको के हो, यदि एउटा मोलिक्युलमा एउटै एटम छ भने केलाई भन्छ, monoatomic. So number of atoms in one molecule चाहिँ के भन्छ, एटोमिसिटी। यदि एउटा मोलिक्युलमा एउटै मात्र एटम छ भने त्यसलाई के भन्छ हामी, मोनोएटमिक है। So monoatomic molecule is compose of only one atom. So एउटा मोलिक्युल त्यसमा एउटै मात्र एटम छ भने त्यसलाई के भन्छ हामी, मोनोएटमिक। सो यसको के हो तपाईँको all inert gases, helium, neon, argon, krypton, xenon, radon, so all तपाईँको के हुन्छ, इनर्ट ग्यासेसमा के हुन्छ, this are यो के हो तपाईँको मोनोएटमिक। भनेपछि एउटा मोलिक्युलमा कतिवटा मात्रै एटम छ, एउटै मात्रै एटम छ, मोनोएटमिक। अब डाइएटमिक भनेको चाहिँ एउटा मोलिक्युलमा कतिवटा तपाईँको एटम छ, दुईटा atom. For example oxygen O2, यो O2 मा कतिवटा एटम छ अक्सिजनको, यो एउटा अक्सिजनको, यो अर्को अक्सिजनको। सो दुईटा अक्सिजनको एटम मिलेर तपाईँ के बन्छ, तपाईँको अक्सिजन ग्यास बनिन्छ। यो के हो तपाईँको this is a diatomic. So त्यसरी हाइड्रोजन, सो हाइड्रोजन के हो, hydrogen molecule. So hydrogen molecule, hydrogen molecule H2। अब हाइड्रोजन एउटा एटम अर्को हाइड्रोजन एटम मिलेर चाहिँ के भनिन्छ, हाम्रो हाइड्रोजन मोलिक्युल बनिन्छ। त्यसरी एउटा अक्सिजन अर्को अक्सिजन मिलेर चाहिँ हाम्रो के बनिन्छ, तपाईँको अक्सिजन मोलिक्युल बनिन्छ। भनेपछि यदि एउटा मोलिक्युलमा दुईटा एटम छ भने त्यसलाई के भन्छ हामी, डाइएटमिक। त्यसरी नै एउटा मोलिक्युलमा तिनवटा एटम छ भने यसलाई के भन्छ हामी, ट्राइएटमिक। एउटा मोलिक्युलमा चारवटा एटम छ भने यसलाई के भन्छ हामी, टेट्राएटमिक। सो एउटा मोलिक्युलमा आठवटा एटम छ भने के भन्छ हामी, अक्टा। सो यसको इक्जाम्पल चाहिँ के हो, सल्फर, ठिकै छ। डाई त मैले भने that is hydrogen, oxygen, chlorine, so nitrogen, यो सबै के हो, these are एउटा मोलिक्युलमा दुईटा एटम भएको। त्यसरी नै ट्राइएटमिक ओजोन ग्यास। सो तिनवटा अक्सिजन एटम, सो यो अक्सिजन एटम, यो अक्सिजन एटम, यो अक्सिजन एटम, तिनवटा अक्सिजन एटम मिलेर के बनाउँछ तपाईँको ozone molecule, that is O3 ozone molecule बनाउँछ। टेट्रा भनेको that is example phosphorus. चारवटा फस्फोरस मिलेर चाहिँ, चारवटा फस्फोरस एटम मिलेर तपाईँको के हुन्छ, फस्फोरस मोलिक्युल। सो त्यसै सल्फर एसएन, ठिकै छ। So this all about atomicity. So आजको लागि हामीले यति नै गरौँ। सो आउने क्लासेसमा will talk about the relative atomic mass.
So what is this exactly relative atomic mass भनेको के हो? सो आउने क्लासेसमा will talk about this atomic mass in detail. So त्यसरी हामीले अरू टपिक्सहरू जस्तै मोलिकुलर मास के हो, तपाईँको अभोगाद्रो नम्बर के हो, त्यसै मोलार भोल्युम के हो, रिलेटिभ भेपर डेन्सिटी के हो है। सो यो एम्पेरिकल फर्मुला, पर्सेन्टेज कम्पोजिसन, यो सबैलाई चाहिँ म के गर्छु, that is ल्युसिडली एक्सप्लेन गर्छु, त्यो टर्म्स एक्सप्लेन गर्छु। त्यसको बाद I will continue with the numerical. So numerical गराएर चाहिँ म के गर्छु, तपाईँको यो मोल कन्सेप्टलाई एकदम कम्प्लिट गराइदिन्छु है। So stay connected, so don't miss any of the videos. एकदमै इम्पोर्टेन्ट छ यो mole concept. Definitely it will help in your upcoming ICS examination अनि साथै तपाईँको हाफ इयरली, एनुअल सबै एक्जाममा it will help for your तपाईँको बोर्ड्समा पनि है। So that's all for today's class. आजको लागि यति नै गरौँ। Thank you everyone for being part of Acol family, a transformative journey towards achieving the best. So share it amongst your reach. So each and every one, हाम्रो जग्गाको सबै नानीहरूले के गरोस्, बेनिफिट होस्। So kindly share it amongst your reach. Thank you.